दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र आ बाट आमाले 31 दिन, त्यसै गरी रमिताको पिरती र कुमारीले 24 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म आ बाट आमाको। चन्द्र पन्तको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको फिल्ममा चन्द्र पन्तका साथै अमर नेउपाने र अभिमन्यु निरबीको संवाद लेखन छ भने फिल्मलाई अभिमन्यु निरबीले लेखेका हुन्। फ्यामिली ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, पहिलो दिन माघको 16 गते देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 31औं दिनमा पनि 127वटा सो होल्ड गरेर बसेको थियो। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले हिजो 31 दिनमा नर्मल्ली पनि 12 करोड 30 देखि 33 लाखको कमाइ गरेको खबर प्राप्त छ। आज फिल्मले प्राप्त गरेको सोमा पनि मर्निङको सोमा 8देखि 10 प्रतिशतको ओभरअल अकुपेन्सी लियो भने दिउँसो 10देखि 15 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा यति बेला 15देखि 20 प्रतिशतसम्मको अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले आज पनि 5 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। झन्डै 1 करोड 60 लाखको लगानीमा तयार भएको यो फिल्म बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ भने यस वर्षको दोस्रो सर्वाधिक कमाउने फिल्म पनि बनिसकेको छ। अब कुरा गरौँ चलचित्र रमिताको पिरतीको। सुदीप्त अधिकारीको लेखन तथा निर्देशनमा तयार भएको रोमान्स ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले आना शर्मा, धीरज मगर, समीर श्रेष्ठ, विनय श्रेष्ठ, गौमाया गुरुङ, पशुपति राई, रेणु योगी, थिङले लाम्बो लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा 96वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले बक्स अफिसमा आज पनि लगभग त 6वटा सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, यो चलचित्रले पनि दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो, तर अफसोस बक्स अफिसमा भने औसतको यानि कि औसत भन्दा पनि कमजोर व्यापार गरिरहेको छ। यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 23 दिनमा नर्मल्ली पनि 26,35,000 माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मले आज प्राप्त गरेको आधा दर्जन सोबाट पनि 12देखि 15 हजार हाराहारीको कमाई गरेको छ। हो दर्शक महानुभावहरू, तर यो फिल्म निर्माण गर्नको लागि लगभग त 1-1.5 करोड खर्च भएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न मात्रै 2.5देखि 3 करोड कमाउनु पर्ने हुन्छ। फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र कुमारीको। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको लभ स्टोरी जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिषेक खड्का, आकृतिराज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा लगभग त 161वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 24औं दिनमा जम्मा 4वटा सो प्राप्त गरेको थियो। हो दर्शक महानुभावहरू, यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 23 दिनमा लगभग त 65,10,000 माथिको व्यापार गरेको खबर प्राप्त छ। हुन त यो फिल्मले पनि दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको, बक्स अफिसमा भने औसतको मात्र व्यापार गर्यो। आज त झन् अहिलेसम्मकै दयनीय केही हजारको मात्रै कमाइ गरेको खबर प्राप्त छ, किनभने आज फिल्मले प्राप्त गरेको कतिपय सो त क्यान्सल पनि भए चारवटा सोमा पनि। हो दर्शक महानुभावहरू, यो चलचित्र निर्माण गर्न पनि 1.5 करोड खर्च भएको बुझिएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न नर्मली पनि 3देखि 3.5 करोड कमाउनु पर्ने हुन्थ्यो। फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।